यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिजुनके।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। व्यवसायीको लामो रस्साकसीपछि दशैंको अग्रिम टिकट बुकिङ खुला, यात्रुलाई व्यवस्थित गर्न महासंघले अनुगमन गर्ने।
भारत र चीनसँग मिलेर नेपालमा ठूलो जलविद्युत आयोजना सञ्चालन गर्न सकिने नेकपा अध्यक्ष दाहालको भनाई। ठूलो आयोजनामा संयुक्त लगानी गर्न दुई छिमेकी इच्छुक रहेको दावी।
सरकारको अधिनायकवाद उन्मुख शैलीको प्रतिवाद गर्न कंग्रेस सभापति देउवाको कार्यकर्तालाई निर्देशन, विगतका कुरा बिर्सिएर एकताबद्ध हुन आग्रह।
पाँचौं संस्करणको बङ्गबन्धु गोल्ड कपमा नेपालले सहभागिता जनाउने प्रतियोगिता अक्टोबर 1 तारिकबाट सुरु हुँदै।
र फिलिपिन्समा आँधीबाट मृत्यु हुनेको संख्या 95 पुग्यो, 59 जना अझै बेपत्ता, 16 लाख कृषक र माझी प्रभावित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। दशैंका लागि अग्रिम टिकट बुकिङ भोलिबाट खुल्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आज बसेको बैठकले दशैंका लागि टिकट बुकिङ अग्रिम खुला गर्ने निर्णय गरेको अध्यक्ष योगेन्द्र कर्माचार्यले जानकारी दिनुभयो।
हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई पठाउने जुन कुरा सबै तपाईँहरूको पनि जिज्ञासाको विषय रह्यो। हामी 9 गतेदेखि अग्रिम बुकिङ खुल्ला गर्ने आज निर्णय गरेका छौँ। व्यवस्थित रूपमा व्यवस्थित गर्न एवं त्यसको लागि हामीले आज अनुगमन समिति पनि गठन गरेका छौँ।
सरकारले यातायातको भाडा दर 10% बढाउने निर्णय गरे लगत्तै महासंघले दशैंको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। महासंघले दशैंमा राजधानी बाहिर जाने र आउने यात्रुहरूलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाउन अनुगमन, टिकट काउन्टर व्यवस्थापन लगायतका समिति पनि बनाएको छ। वरिष्ठ उपाध्यक्ष हरिशरण केसी संयोजक र महासचिव सरोज सिटौला सदस्य सचिव रहेको अनुगमन समितिले यात्रुलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाए नबनाएको अनुगमन गर्नेछ। समितिले टिकट काउन्टर व्यवस्थापन समितिले टिकट वितरणको उचित व्यवस्था समेत गर्नेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले शुक्रबार तोकेको एकीकरण जिम्मेवारीप्रति प्रदेश इन्चार्ज नै असन्तुष्ट देखिएका छन्। सचिवालयलाई छलफल र सुझावको अधिकार मात्र रहने भन्दै हरेक निर्णय स्थायी कमिटिले अनुमोदन गरेपछि मात्रै आधिकारिक हुने नेताहरूको दावी छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला र स्थानीय तहको एकीकरण जटिल हुँदै जाँदा तोकिएका इन्चार्ज पनि असन्तुष्ट देखिएका छन्। सचिवालयले स्थायी कमिटिको अनुमोदन बिना नै विभिन्न निर्णयहरू गरेको भन्दै उनीहरू असन्तुष्ट बनेका हुन्। गएको शुक्रबार बसेको सचिवालय बैठकले तल्ला कमिटी एकीकरणका लागि सातवटै प्रदेशका इन्चार्ज, अध्यक्ष, सहइन्चार्ज र सचिवको नाम सार्वजनिक गरेको थियो। नाम सार्वजनिक भएका नेताहरू नै सचिवालयको निर्णयप्रति रुष्ट बनेका हुन्।
अब स्थायी कमिटी भनेको चाहिँ नि अहिले 45 जनाको छ। 45 जनाले बसेर, 45 जनाको स्थायी कमिटी बसेर छलफल गरेर त्यहाँबाट निर्णय गर्ने सम्पूर्ण कुराहरू चाहिँ नि कमिटी निर्माण गर्ने कुरा होस्, राजनीतिक छलफलको निर्णय गर्ने कुरा होस्, हैन, सबै कुराहरू त्यहाँबाट निर्णय गरेर जानुपर्छ। त्यो भनेको त्यो प्रणाली बसाउनुपर्छ, सङ्गठनात्मक प्रणाली विधि बसाउनुपर्छ भन्ने मेरो मान्यता।
अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले विशेष परिपत्र जारी गर्दै तोकिएका इन्चार्ज, अध्यक्ष, सहइन्चार्ज र सचिवलाई पार्टीको विधान नियमावली बमोजिम विगतको सिफारिसका आधारमा जिल्ला कमिटी एकीकरण गर्ने अधिकार पनि तोकेको छ। साथै सम्बन्धित कमिटी र तिनका पदाधिकारीसँगको परामर्श र सुझावका आधारमा जिल्ला मातहतका सबै तहमा एकीकरण गर्ने, पार्टी कार्यालयहरूलाई एकीकृत गर्ने, पार्टी सम्पत्ति एकीकृत गर्ने, आम्दानी र खर्चको संस्थागत प्रणाली स्थापना गर्ने र लेखा प्रणालीलाई व्यवस्थित गर्ने जस्ता अधिकार प्रदेश कमिटीलाई तोकिएको छ। तर तोकिएको अधिकारप्रति इन्चार्ज नै अनभिज्ञ देखिएका छन्।
लामो समय चाहिँ नि ग्याप रहँदाखेरि, ग्याप त ग्यापै भयो नि, लामो समय ग्याप रहँदाखेरि तल निष्क्रियता आयो, तल चाहिँ नि अब आत्तिने स्थिति पनि भयो, कमिटी प्रणाली तल चाहिँ नि निष्क्रियता हैन, चलायमान भएन नि त। यसले गर्दाखेरि हामीले नै भन्यौँ छिटो निर्णय गरिदिनुहोस्, छिटो बैठक बोलाउनु पर्यो, छिटो निर्णय गर्नु पर्यो। पार्टी सिङ्गो परिचालन माथि मात्रै परिचालित भएर त हुँदैन नि त, तलको मूल आधार हो नि त, होइन? गाउँपालिका, नगरपालिका, जिल्ला, त्यसको मातहतको वडा, त्यो महत्त्वपूर्ण हो कि।
सचिवालयले मात्रै गरेको निर्णय आधिकारिक नहुने हुँदा छिट्टै सो निर्णयलाई स्थायी कमिटीबाट अनुमोदन गर्नुपर्ने नेताहरूको माग छ। साथै आफ्नो पार्टीका नेता कार्यकर्ता असन्तुष्ट बनेपछि एकीकरणमा थप ढिलाइ हुने आशंका बढेको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल, भारत र चीन मिलेर नेपालमा ठूलो जलविद्युत आयोजना सञ्चालन गर्न सकिने बताउनु भएको छ। केही समय अगाडि आफूले भारत र चीनको भ्रमण गर्दा ठूला जलविद्युतमा संयुक्त रूपमा लगानी गर्न भारत र चीन इच्छुक रहेको पाएको दाहालले बताउनु भएको हो। आज भरतपुरमा जिल्ला समन्वय समिति चितवनको दोस्रो जिल्ला सभाको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपालमा हजारौं मेगावाटका ठूला जलविद्युत आयोजना सञ्चालनमा ल्याउन दुवै देश सकारात्मक देखिएको बताउनुभयो। संयुक्त लगानीमा निर्माण हुने ठूलो आयोजनाले नेपाल, भारत र चीनलाई जोड्दै त्रिदेशीय साझेदारीको रणनीति तथा विकासमा एउटा क्रान्ति ल्याउने प्रक्रियालाई पनि योगदान दिने दाहालको भनाइ छ।
हामीले भन्ने गरेको त्रिदेशीय साझेदारीको रणनीतिलाई पनि र विकासमा एउटा क्रान्ति ल्याउने प्रक्रियालाई पनि त्यसले योगदान गर्न सक्छ भनेर भनेको छु र यसमा विमति छैन। अहिले दुवै देशका नेताहरू, भारतका पनि चीनका नेताहरू पनि यो क्षेत्रमा मिलेर काम गर्ने भन्ने मनस्थितिमा भएको बेला छ। यो मनस्थिति सधैँ रहिराख्छ भन्ने छैन।
दोस्रो जिल्ला सभाका क्रममा पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले यान्त्रिक मोडलबाट नेपालको विकास नहुने बताउनुभयो। सबै योजना अगाडि बढाएर भन्दा पनि प्राथमिकताका आधारमा विकासका काम गर्नुपर्ने पाण्डेको धारणा छ। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीले आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सरकार विधि, नीति र अभ्यासलाई बदलेर देशको आर्थिक विकास र समृद्धितर्फ अघि बढिरहेको बताउनु भएको छ। राज्य सञ्चालनको पुराना विधि, नीति तथा अभ्यासका अडचनलाई नबदली देशमा परिवर्तन सम्भव नभएको पोखरेलले बताउनुभयो। मकवानपुरको भीमफेदी गाउँपालिकामा रहेको देशकै पुरानो विद्यालय महेन्द्र माविको हिरक महोत्सव तथा नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री पोखरेलले आर्थिक विकास र समृद्धिको मार्गमा सबै राजनीतिक दलहरू सहभागी हुनुपर्ने धारणा राख्नुभयो।
र ती कानुनका उल्झनहरू नबदल्ने हो भने वास्तवमा आर्थिक विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो। ती संरचनाहरू नबदल्ने हो भने हामीहरू आर्थिक विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्दैनौँ।
मन्त्री पोखरेलले परम्परागत शिक्षालाई 30% भन्दा कम बनाई देशमा रोजगारी सिर्जना गर्ने र युवाहरूलाई व्यावसायिकतातर्फ उन्मुख गराउने शिक्षा प्रणालीको विकास गरी सरकार अघि बढ्ने बताउनुभयो। तत्कालीन श्री 3 पद्म शमशेर जबराले काठमाडौँ र मधेस प्रवेश गर्ने मूलद्वार तथा व्यापारिक र प्रशासनिक केन्द्रको रूपमा भीमफेदीलाई विकास गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको अधिनायकवाद उन्मुख शैलीलाई असफल बनाउन पार्टीका नेता कार्यकर्ताहरूलाई केन्द्रित हुन निर्देशन दिनुभएको छ। सभापति देउवाले मुलुकलाई सबै खाले अन्यायबाट मुक्त बनाउन कङ्ग्रेस बलियो शक्तिको रूपमा स्थापित हुन जरुरी रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले राष्ट्रिय हितका लागि पार्टीको स्वार्थ अनुकूल अघि बढ्न पनि नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। पार्टीको विधान संशोधन प्रारम्भिक मस्यौदामा सुझाव सङ्कलनका लागि आज पार्टी मुख्यालय सानेपामा प्रदेशस्तरीय भेलालाई सम्बोधन गर्दै सभापति देउवाले राष्ट्रलाई सबै खालको अन्यायबाट मुक्त गराउने कामको नेतृत्व लिने बेला विगतमा कुरामा अल्मलिएर बस्न नहुने धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेसलाई अझ बलियो राजनीतिक दलका रूपमा अघि बढाउन केवल काङ्ग्रेसको लागि मात्रै होइन, समग्र देशका लागि जरुरी छ। किनभने सबै खाले अन्यायवादबाट देशलाई काङ्ग्रेसले मुक्ति दिलाएको हो। आजको कम्युनिस्ट सरकारको अधिनायकवाद उन्मुख शैलीलाई असफल बनाउनु र अन्यायवाद छेक्न काङ्ग्रेसलाई नयाँ ढङ्ग बलियो बनाउनु हाम्रो कर्तव्य छ।
सभापति देउवाले संविधानलाई आधार बनाएर पार्टीलाई बलियो बनाउने गरी विधान संशोधन प्रस्ताव तयार पार्न पनि विधान संशोधन मस्यौदा समितिलाई सचेत गराउनुभयो। पार्टीको विधान संशोधन मस्यौदा समितिले तयार पारेको प्रारम्भिक मस्यौदामाथि प्रदेशस्तरीय छलफल सुरु भएको हो। प्रदेशबाट आउने छलफलपछि त्यसलाई अन्तिम रूप दिने समितिका संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। विधान संशोधन प्रारम्भिक मस्यौदामा निर्वाचन समिति, अनुशासन समिति, सक्रिय सदस्य, छानबिन समिति लगायतका समितिहरू पनि प्रस्ताव गरिएको छ। समितिले तयार पारेको विधान संशोधन मस्यौदालाई कङ्ग्रेसको मङ्सिरमा आयोजना हुने महासमिति बैठकले व्यापक छलफल गरी अनुमोदन गर्नेछ। नेपाली कङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिले सोमबारबाट विधानको प्रारम्भिक मस्यौदामाथि छलफल सुरु गरेको छ। विधान संशोधन मस्यौदा समितिले सोमबारदेखि प्रदेश नम्बर 1 को इलाम, प्रदेश नम्बर 3 को ललितपुर र कर्णाली प्रदेशको सुर्खेतबाट प्रारम्भिक मस्यौदामाथि एकैसाथ छलफल सुरु गरेको हो।
विधान संशोधन मस्यौदा समितिले इलाममा प्रारम्भिक मस्यौदामाथि छलफल गर्न समिति सदस्य समेत रहेका केन्द्रीय सदस्यहरू आनन्द प्रसाद ढुङ्गाना र नवीन्द्र राज जोशीलाई खटाएको छ। उक्त छलफलमा काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरू सहभागी छन्। विधान संशोधन मस्यौदा समितिका सदस्यद्वय ढुङ्गाना र जोशीको नेतृत्वमा रहेको उक्त टोलीले असोज 11 र 12 गते प्रदेश नम्बर 1 कै विराटनगरमा छलफल तथा अन्तर्क्रिया गर्ने बताइएको छ। मस्यौदा समितिले प्रदेश नम्बर 3 अन्तर्गत ललितपुरको सानेपामा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 2 दिनसम्म चल्ने छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सभापति शेरबहादुर देउवा प्रमुख अतिथि रहनु भएको छ। कार्यक्रममा विधान संशोधन मस्यौदा समितिका सदस्यद्वय दिलेन्द्र प्रसाद बडु र सीता गुरुङले सहजीकरण गरिरहेका छन्। प्रदेश नम्बर 3 का विभिन्न जिल्लाबाट आएका प्रतिनिधिले सो छलफलमा भाग लिएका छन्। त्यस्तै काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिले कर्णाली प्रदेशका लागि सुर्खेतको वीरेन्द्रनगरमा प्रारम्भिक मस्यौदामाथि छलफल गरिरहेको छ। समितिका सदस्य मानबहादुर विश्वकर्मा र प्रदीप पौडेलले सहजीकरण गरिरहेको कार्यक्रममा चित्रलेखा यादव प्रमुख अतिथि हुनुहुन्छ। 2 दिनसम्म चल्ने उक्त छलफलमा कर्णाली प्रदेशका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरू उपस्थित रहेका छन्। समितिले प्रदेश नम्बर 2 को जनकपुरमा असोज 9 र 10 गते तथा वीरगञ्जमा 12 र 13 गते, प्रदेश नम्बर 4 को पोखरामा 9 र 10 गते तथा बागलुङमा 12 र 13 गते प्रारम्भिक मस्यौदामाथि छलफल तथा अन्तर्क्रिया गरेर सुझाव सङ्कलन गर्ने भएको छ। समितिका अनुसार प्रदेश नम्बर 5 को भैरहवामा 9 र 10 गते तथा घोराहीमा 12 र 13 गते तथा प्रदेश नम्बर 7 को धनगढीमा 12 र 13 गते प्रारम्भिक मस्यौदामाथि छलफल गर्नेछ। छलफलपछि काङ्ग्रेसले पार्टीको मस्यौदालाई अन्तिम रूप दिनेछ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र मूर्त तथा अमूर्त कलाको जीवन्त सङ्ग्रहालय हो। यो क्षेत्र प्राचीन मठ मन्दिरका साथै युगौंदेखि प्रचलित जात्रा पर्वहरूको केन्द्रस्थल नै बनेको छ।
हनुमान ढोका दरबार क्षेत्रमा गाई जात्रा, इन्द्र जात्रा, वसन्त उत्सव, बडा दशैं जस्ता प्रचलित परम्परागत पर्व र जात्राहरूमा इन्द्र जात्रा विशेष छ। यस जात्रामा गणेश, भैरव र जीवित देवी कुमारीको पूजा गरिन्छ। यो सम्पदा अनेक सांस्कृतिक प्रस्तुतिको सम्मिलन बिन्दु बनेको देखिन्छ।
इन्द्र जात्रा काठमाडौँमा जात्रा मनाइने मध्ये एउटा विशिष्ट जात्रा जीवित देवीको जात्राको रूपमा मानिन्छ र यो शक्तिको पूजाको रूपमा पनि मानिन्छ। र परम्परागतमा विशेष कुमारी, गणेश र भैरव, त्यो सँगसँगै देवीहरूको नाच पनि सँगसँगै हुने, जस्तै जीवित देवी लाखे, त्यसै गरी शोभा भएको हामीले भैरव भन्ने गर्छौँ।
इन्द्र जात्राका बेला देवराज इन्द्रका साथै काठमाडौँ आसपासका भैरवहरू यहाँ ल्याएर पूजा गरिन्छ। इन्द्र जात्राका अवसरमा कान्तिपुरको माथिल्लो बस्तीबाट ऐरावत हात्ती पुलु किसी र तल्लो बस्तीबाट लाखे नाच निकाली दरबार प्राङ्गणमा प्रदर्शन गरी एकत्व देखाइन्छ।
पूजा भनेको त कुमारी भनेको त शक्ति नै हो। शक्ति एउटा शक्ति भएर नै पूजा गर्ने साबिदेखि परम्परा रहिआएको छ। जीवित देवीको रूपमा चाहिँ पूजा गरिदिई आएको छ कुमारीलाई। अब त्यसमा भैरव गणेश पनि हुन्छ होइन। त्यसपछि अब त्यस कार्यक्रम अन्तर्गत हाम्रो लिङ्गो बिहाउने कार्यक्रम हुन्छ।
यसले स्थानीयलाई आफ्नो सांस्कृतिक भव्यताको अनुभूति गराउँछ। राष्ट्र प्रमुख तथा सरकार प्रमुख र उच्च पदस्थ अधिकारीका साथै देश विदेशका प्रतिनिधिको उपस्थितिले नेपाली संस्कृतिको गरिमा बढाउँछ।
विशेष गरी काठमाडौँको येड्या भन्छ यसलाई। ये भनेको काठमाडौँ, या भनेको जात्रा, जस्तै नेपाली भाषामा इन्द्र जात्रा भनिन्छ। यो आज हाम्रो यो कोर एरियाको ठुलो जात्रा।
काठमाडौँमा प्रचलित परम्परागत गाई जात्रा, इन्द्र जात्रा, वसन्त उत्सव जस्ता जात्रा हनुमान ढोका नै लगेर समापन गरिने हुँदा यो राज्य शक्तिको मात्र होइन, नेपाली संस्कृतिको महत्त्वपूर्ण आधार भएको सिद्ध हुन्छ। यहाँ अनेक जात्राहरू र अनेक पर्वहरू मनाइन्छ र देश देशावरका जात्राहरू यहीँ आएर समापन हुने गर्दछन्। यसले गर्दा हनुमान ढोका क्षेत्रको यो केन्द्रीय सांस्कृतिक महत्त्व देशकै लागि, एकताका लागि महत्त्वपूर्ण आधार बनेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र नारायण भण्डारी, हनुमान ढोका, काठमाडौँ।
नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न राजधानीमा बृहत अन्तर्क्रियाको आयोजना गरिएको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्नुपर्ने भन्दै विभिन्न दलका नेता, कार्यकर्ता, न्याय सम्बन्धित व्यक्तिहरूले बहस र छलफल गरेका हुन्।
नागरिकता ऐन 2063 का केही बुँदाहरू राष्ट्रघाती भएको भन्दै नागरिकता विधेयक विरुद्ध आन्दोलन समन्वय समितिले ऐन संशोधनको माग गरेका छन्। शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरी अवैध रूपमा भारतीय नागरिक र अन्य विदेशीलाई दिएको नागरिकता खारेजीको माग गरेका हुन्। राष्ट्रलाई बचाउन र अवैध भारतीय नागरिकलाई दिएको नागरिकता खारेजी गर्न उनीहरूको माग छ।
गत साउन 23 गते संसदमा एउटा विधेयक दर्ता भएको छ। अब त्यो विधेयक चाहिँ नागरिकता दिनको लागि जुन विधेयक आएको छ त्यसका 5वटा प्रावधान चाहिँ अत्यन्त खतरनाक र मुलुक विरोधी, राष्ट्रहित विरोधी छ। त्यो कुरा हामीले ठहर गरिसकेपछि साउनको 30 गते चाहिँ राष्ट्रिय जागरण परिषदले यस्तै विज्ञ विशेषज्ञ एउटा ठुलो भेला गर्यो।
नेपाली नागरिक महिलाले विदेशी नागरिक पुरुषसँग विवाह गरी विदेशी नागरिक भएको खण्डमा 6 महिनामा उनको नागरिकता खारेज हुनुपर्ने लगायतका मागहरू सङ्घर्ष समितिले राखेको छ।
कानुनले अहिलेको चाहिँ जुन संशोधन विधेयकले के गरेको छ भन्दाखेरि यहाँ जन्मिएको पनि हुन, यहाँ नजन्मे पनि उसलाई वंशजको नागरिकता दिने, यहाँ बसोबास नभए पनि उसलाई वंशजको नागरिकता दिने र ऊ जन्मने बेलामा उसको बाउ र आमा नेपालको नागरिक नभए पनि उसलाई नागरिकता दिने। यो चाहिँ तपाईँको यो भनेको सोझै विदेशीहरूलाई नागरिकता दिने उद्देश्यद्वारा त्यो प्रेरित छ, पहिलो कुरा।
वृहद अन्तर्क्रियामा 4 जनाले कार्यपत्र प्रस्तुत गरेका छन् भने करिब 20 बढी वक्ताले यसका विषयमा बहस गरेका छन्। नेपालमा रहेका आप्रवासीसँग गाँसिएको नागरिकता समस्या गम्भीर रहेको भन्दै यसको संशोधनको माग वक्ताहरूले गरेका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
दुई साता अघि एसिड आक्रमणमा परेकी रौतहटकी सम्झना दासको मृत्यु भएको छ। एसिड आक्रमणबाट शरीरको अधिकांश भाग जलिसकेको सम्झनाको किर्तिपुर अस्पतालमा उपचारकै क्रममा आइतबार राति मृत्यु भएको हो।
जुन छोरीका लागि भनेर खाडी मुलुक भाँसियो, त्यही छोरी नरहेपछि आमाको मन कस्तो होला? छोरी कालगतिले बितेको भए पनि यति चित्त दुख्ने थिएन होला। तर लाउलाउ र खाउखाउ भन्ने बेला कसैले छोरीमाथि एसिड प्रहार गरेर ज्यान लिएको छ। तीजको अघिल्लो राति दर्खाएर नाचगान गर्दै रमाइरहेका थिए महिला दिदीबहिनीहरू। तर रौतहट चन्द्रनिगाहपुरकी सम्झना दास र उनकी बहिनी सुस्मिता दासमाथि भने ठूलो वज्रपात भयो। दुई दिदीबहिनी सुतिरहेकै ठाउँमा कसैले एसिड आक्रमण गर्यो। एसिड आक्रमणबाट शरीरको अधिकांश भाग जलिसकेकी सम्झनाको किर्तिपुर अस्पतालमा उपचारकै क्रममा आइतबार राति मृत्यु भयो। सम्झनाको शव अन्त्येष्टिका लागि गृह जिल्ला रौतहट लगिएको छ।
बहिनी सुस्मिताको अहिले पनि किर्तिपुर अस्पतालमा नै उपचार भइरहेको छ। सुस्मिता सामान्य छिन्, तर सम्झनाको मृत्युको शोकमा डुबेको परिवार एसिड आक्रमण गर्नेलाई फाँसीको सजाय हुनुपर्ने बताउँछन्।
त्यसलाई नि मेरो छोरीलाई जस्तै त्यस्तै हाल बनाएर त्यसलाई नि मार्नु पाए हुन्थ्यो भन्ने मात्रै मेरो धारणा छ होइन। तर म एक्कासी परदेशमा हुँदाखेरि त्यस्तो सुन्दाखेरि मलाई धेरै अब नराम्रो लाग्यो, मै मरे झैँ जस्तो भइरहेछ।
भनिरहेको छु, त्यो मान्छेलाई पनि त्यस्तै गरिदिन्छु, मेरो छोरी जस्तै जस्तै भएछ त्यस्तै गरिदिन्छु उसलाई।
एसिड आक्रमणमा पर्दा पनि सरकारले केही सहयोग नगरेको बाबु जादोलाल बताउँछन्। तर मधेसकै नेतृत्व गर्दै आएका राजपा अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा भने सम्झनाको उपचारका लागि सरकारले सहयोग गरेको र फेरि पनि गर्ने बताउँछन्।
प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूहरूसँग कुरा भएको छ। प्रदेश नम्बर 2 अहिले प्रदेश सङ्घीय व्यवस्था छ, प्रदेश 2 मा सरकार छ, त्यहाँबाट पनि 50-50 हजार रुपियाँ अस्ति निर्णय गरेर सरकारले दिएको छ। त्यो पैसा उहाँहरूले लिनुभएको छ छैन त्यो थाहा भएन, तर राज्यले निर्णय गरिसकेको छ।
कस्तो विडम्बना, जादोलालका छिमेकी रामबाबु पासवानले यौन प्रस्ताव नमान्दा एसिड आक्रमण गरेका थिए। पासवानलाई प्रहरीले पक्राउ गरिसकेको छ। यतिबेला एसिड आक्रमणका घटना पनि बढ्दै गएका छन्। पुरानो रिसिबी होस् वा आफूले राखेको प्रस्ताव नमानेको भन्दै विगत केही वर्षदेखि एसिड आक्रमण भइरहेका छन्। तर यसलाई कसरी कम गर्ने भन्ने बारे कसैको चासो गएको देखिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 60 दिन हुँदा समेत प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। हत्याबारे गठित छानबिन समितिले तयार पारेको प्रतिवेदन भने गृहमन्त्रीलाई बुझाउने तयारी भइरहेको छ।
गत साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भएको 60 दिन पुगिसकेको छ, तर प्रहरीले अहिलेसम्म हत्याराको कुनै सुराग समेत भेट्न सकेको छैन। अनुसन्धानमा प्रहरी मात्रै खटिएको छैन, गृह मन्त्रालयका कर्मचारीको नेतृत्वमा समेत छानबिन समिति बनेको छ। समितिले लामो अनुसन्धानपछि घटनाबारे सम्पूर्ण विवरण सहितको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा घटनाको अनुसन्धानमा देखिएको कमी कमजोरीबारे पनि उल्लेख गरिएको छ। निर्मला पन्त हत्याको घटनामा चौतर्फी विरोध हुन थालेपछि प्रहरीले पनि विभिन्न समिति बनाएर अनुसन्धान गरिरहेको छ। कञ्चनपुर प्रहरी स्वयंले पनि घटनाको अनुसन्धान गरिरहेको छ, तर 2 महिना बितिसक्दा समेत प्रगति भने शून्य जस्तै छ।
2 महिना भयो भन्दा पनि अब यसलाई हामीले कसरी लिनुपर्छ भने मैले सुरुमा पनि धेरै पटक भन्दै आएको छु। अनुसन्धान सुरुदेखि प्राइमरीदेखि घटना घटेदेखि घटनास्थल, घटना त्यो डेथ बडीको बारेमा आफैले प्रत्यक्ष I contact गर्यो अथवा आँखाले देख्यो भने त्यसलाई एउटा भिजन बनाउँछ, आफ्नो एउटा गाइडलाइन तयार गर्छ, माइन्डसेट तयार गर्छ। त्यो परिस्थिति भएन होइन, त्यसले चाहिँ एउटा अनुसन्धानको पाटो एउटा एक महिना करिब एक महिनासम्म चाहिँ पहिला एउटा टिमले गर्यो, त्यसपछि नयाँ टिमबाट सुरु गर्दाखेरि फेरि सुरुबाटै गर्नुपर्ने एउटा अवस्था भयो।
एआइजी धिरु बस्नेत नेतृत्वको समितिले तत्कालीन समयमा कञ्चनपुर जिल्लाका प्रहरी अधिकारीमाथि नै छानबिन गरिरहेको छ। बयान र पोलियोग्राफी गर्नेमा एसएसपी दिल्लीराज विष्टदेखि केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी अङ्गुर जीसी लगायत 2 दर्जनभन्दा बढी प्रहरी अधिकारी छन्।
अनुसन्धान कहिलेकाहीँ जटिल बनिदिएको परिस्थिति पनि हुन्छ, हामी त्यही परिस्थितिबाट गुज्रेका छौँ। तथापि अहिले हामी अब सिआइबी लगायत हाम्रो नेपाल प्रहरीका विभिन्न खाले एक्सपर्टहरूको फिजिकल्ली पनि र टेक्निकल्ली हामी चाहिँ त्यो इनपुट लिइरहेको छौँ अथवा अनुसन्धानमा हामी गहन रूपले लागेका छौँ। अब हामीलाई के लाग्छ भने हामी कमसेकम एउटा अनुसन्धानको थुप्रै ट्र्याकहरू मध्येमा केही ट्र्याकहरूलाई चाहिँ न्यारो डाउन गर्दै अलि अगाडि बढेको चाहिँ अवस्था हो।
हत्यारा पत्ता लाग्न नसकेपछि प्रहरीमाथि नै आशंका बढ्दै गएको छ। रूपक कुलाल, काठमाडौँ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। पूर्व राष्ट्रपति यादवले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन पनि सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय योगदान पुर्याउनुभएका स्वर्गीय सुन्दरराज चालिसेको स्मृतिमा आज काठमाडौँमा आयोजित कार्यक्रममा यादवले लोकतान्त्रिक प्रणाली मार्फत मुलुकलाई समृद्ध बनाउन पनि सबै पक्ष अग्रसर हुनुपर्नेमा जोड दिनुभएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अघि बढ्दा मात्रै शहीदहरूको सच्चा सम्मान हुने पूर्व राष्ट्रपति यादवको भनाइ थियो।
यसलाई संस्थागत गरेर राष्ट्रको एकतालाई मजबुत गर्दै र लोकतान्त्रिक प्रोसेसबाट कसरी चाहिँ राष्ट्रलाई समृद्ध गर्ने, त्यसमा चाहिँ कि उहाँहरूको जुन योगदान छ त्यसलाई हामी सम्झ्यो भने र सम्मान गर्यो भने मलाई लाग्छ कि त्यतिले हामीलाई पुग्छ। सबै शहीद र सबै चाहिँ स्वतन्त्रता सेनानीहरूलाई सम्झिँदै यो देशको एकता कायम रहोस्।
पूर्व राष्ट्रपति यादवले हिमाल, पहाड र तराईबीच बलियो एकता कायम गरेर मात्रै मुलुकलाई अग्रगतिको बाटोमा अघि बढाउन सकिने पनि स्मरण गराउनुभयो। जनता टेलिभिजनमा प्रसारण भएको सेतु बन्दै चित्रकला शीर्षकको भिडियो सामग्रीले यस वर्ष म नागरिक भिडियो प्रतियोगितामा स्पेशल मेन्सन अवार्ड प्राप्त गरेको छ। इन्टरफेस नेपालले आयोजना गरेको 3 मिनेटसम्मको भिडियो प्रतियोगितामा जनता टेलिभिजनकी संवाददाता अस्मिता रिजालले तयार पारेको सेतु बन्दै चित्रकला शीर्षकको समाचार रिपोर्टले स्पेशल मेन्सन अवार्ड पाउन सफल भएको हो। प्रतियोगितामा दार्चुलाको तुइनको विषयमा आधारित रामदत्त मिश्रको समाचार रिपोर्टले प्रथम, बालविवाह विरुद्ध बनाएको बालकृष्ण अधिकारीको समाचार रिपोर्ट दोस्रो र अपाङ्गता भएका बालबालिकाको बारेमा बनाइएको सुन्दर शिल्पकारको समाचार भिडियो तेस्रो भएको थियो। प्रतियोगिताका विजेतालाई क्रमशः 50, 30 र 20 हजार रुपियाँसहित ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम। अब बाँकी समाचार। जीर्ण सडक निर्माणमा ढिलाइ भएको भन्दै जनकपुर धाम उपमहानगरपालिका 14 रजौलका स्थानीय आन्दोलित बनेका छन्। एसियाली विकास बैंकको परियोजना र सहरी विकास कार्यालय जनकपुरको संयुक्त लगानीमा थापा चोकदेखि वडा प्रहरी कार्यालय मुजेलियासम्म बन्नुपर्ने नाला र कालोपत्रे गर्न ढिलाइ भएको भन्दै रजौलवासी आन्दोलित भएका हुन्। पटक पटक सम्बन्धित निकायलाई हार गुहार गर्दा समेत बाटो बनाउन चासो नदिएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। प्रशासनलाई दबाब दिन स्थानीय रामसुखित यादवको नेतृत्वमा सडक निर्माण संघर्ष समिति गठन गरेर आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म धरना बसेका थिए।
सेकेंड हाईवे होय, ठिका दू बेर लागि गेलै। आइ 3 बरस 4 बरस से बनै छै बनै छै बनै छै। ऐसे एक साल पहिले जे है रमन कंस्ट्रक्शन के कहने रही तऽ ओ ग्रेवलो गिरेलकै, कहलकै जे पैकेजमे अहाँके। फेर अभी आबिके जे कहि रहल जे ई रोड आब नहि बनतै। नगरपालिका से हो चाहे शहरी से हो चाहे एडीबी से हो, हमरा सुनके कोनो भी हालतमे रोड होइके चाही।
यसैबीच जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रीता झाले स्थानीयवासीको माग जायज रहेको बताउँदै कार्तिकमा हुने नगरको बजेटमा सडकको योजनालाई समावेश गरी समस्या समाधान गर्ने बताउनु भएको छ।
हमसब तुरन्ते काज करबै आ नहि होवला हेतै तऽ खाने पानी अन्तर्गत कार्यक्रम आ रहल छै बहुत जल्दी। अहाँके लगभग कार्तिकसँ शुरू हेतै, ओहिमे हमसब रखबै, इएह करबै, पहल करबै।
स्थानीय बासिन्दाले यथाशीघ्र सडक बनाउन माग गर्दै वडा कार्यालय, उपमहानगरपालिका कार्यालय, शहरी डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय विराटनगरले विद्युत चुहावट नियन्त्रण र राजस्व असुलीमा सुधार ल्याएको छ। आर्थिक वर्ष 2073-74 को तुलनामा 2.71% कम हुँदै चुहावटको प्रतिशत 14.94% झरेको छ। यस्तै आर्थिक वर्ष 2073-74 क्षेत्रीय कार्यालयबाट बिक्री भएको विद्युतमध्ये 6 अर्ब 77 करोड 95 लाख 7,816 रुपैयाँ असुली भएको छ। यो 97.20% हो। असुलीमा पनि सुधार हुँदै 98.62% पुगेको छ।
सिलसिलामा जुन हामीले अभियान चलायौँ, आर्थिक वर्ष 73-74 मा हाम्रो चुहावट 17.65% थियो र जुन हामीले अभियान चलायौँ त्यसको प्रतिफलको रूपमा 74-75 मा चुहावट घटेर 14.94% मा झऱ्यो र समष्टिगत रूपमा 2.71%ले हाम्रो चुहावट घट्यो।
विद्युत प्राधिकरणका ग्राहक सङ्ख्या बढेर 6,24,560 पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्ष मात्रै हुकिङ गर्ने 451 जनालाई कारवाही गरेर 54,17,513 रुपैयाँ राजस्व असुली गरेको छ। यस्तै मिटर चुहावट गर्ने 478 जनालाई कारवाही गरी 1,05,36,355 रुपैयाँ राजस्व सङ्कलन गरेको छ भने 21 करोड रुपैयाँ बाँकी बक्यौता पनि उठाउन सफल भएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपालले बंगलादेशमा हुने बंगबन्धु गोल्ड कपमा सहभागिता जनाउने भएको छ। डिफेन्डिङ च्याम्पियन नेपालले पुरस्कार बापतको पाउन बाँकी रकम पाएसँगै गोल्ड कपमा सहभागिता जनाउने भएको हो।
31 महिना अघि बङ्गबन्धु गोल्ड कपमा च्याम्पियन हुँदाको पाउन बाँकी 25,000 अमेरिकी डलर पुरस्कार बङ्गलादेश फुटबल महासङ्घले आइतबार अखिल नेपाल फुटबल सङ्घलाई पठाएको छ। यो सँगै नेपालले बङ्गबन्धु गोल्ड कपको पाँचौं संस्करण खेल्ने पक्का भएको छ। बङ्गबन्धु गोल्ड कपको विजेता नेपालले पुरस्कार बापत पाउने 50,000 अमेरिकी डलर मध्ये 25,000 मात्रै पाएको थियो। बाँकी 25,000 भने आयोजकले दिन आनाकानी गर्दै आएको थियो। आइतबार बङ्गलादेश फुटबल फेडरेसनले पुरस्कार बापत नेपालले पाउन बाँकी 25,000 अमेरिकी डलर एन्फाको खातामा जम्मा गरिदिएपछि नेपाल यसपालिको बङ्गबन्धु गोल्ड कपको संस्करणमा सहभागिता जनाउने भएको हो। यसपालि बङ्गबन्धु गोल्ड कप अक्टोबर 1 तारिकबाट सुरु हुँदैछ। पाँचौं बङ्गबन्धु गोल्ड कपमा डिफेन्डिङ च्याम्पियन नेपाल प्यालेस्टाइन र ताजिकिस्तानसँगै समूह एमा रहेको छ। अर्को समूहमा फिलिपिन्स, बङ्गलादेश र लाओस रहेका छन्। गोल्ड कपको समूह चरणका खेल सिलेट सेमिफाइनल कक्स बजार र फाइनल ढाका स्थित बङ्गबन्धु रङ्गशालामा हुने बङ्गलादेश फुटबल एसोसिएसनले जनाएको छ। नेपालले दुईपल्ट बङ्गबन्धु गोल्ड कप खेलेको छ। सन् 1999मा भएको दोस्रो संस्करणमा नेपाल सुरुका दुवै खेल हारेपछि समूह चरणबाटै बाहिरिएको थियो। त्यसको 17 वर्षपछि भने श्रीलङ्कामाथि 1-0को जित हात पारेको Nepali team Malaysian club Felda United र बङ्गलादेशको राष्ट्रिय टिम विरुद्ध गोलरहित बराबरी खेल्दै समूह उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। नवयुग श्रेष्ठको ह्याट्रिक र विशाल राईको एक गोलसँगै मालदिप्स विरुद्ध 4-1को सनसनीपूर्ण जित रचेर नेपालले फाइनल यात्रा तय गरेको थियो। फाइनलमा बहराइन अन्डर 23लाई 3-0ले पन्छाउँदै नेपालले उपाधि खडेरी तोडेको थियो। यसपालिको बङ्गबन्धु गोल्ड कपले नेपालको ए डिभिजन लिगमा प्रभाव पार्ने भएको छ। असोज 13 गतेबाट सुरु हुने लिगलाई बङ्गबन्धु गोल्ड कपले प्रभाव पार्ने भएको हो। नेपालले सहभागिता जनाउने वा नजनाउने अन्यलताका बीच एन्फाले लिगको खेल तालिका सार्वजनिक गरेको थियो। बङ्गबन्धु गोल्ड कपमा सहभागिताको समयमा डिभिजन लिगका खेल प्रभावित हुने एन्फाले जनाएको छ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षक फेरि एकपटक। व्यवसायीको लामो रस्सा कसेपछि दशैंको अग्रिम टिकट बुकिङ खुला, यात्रुलाई व्यवस्थित गर्न महासंघले अनुगमन गर्ने।
भारत र चीनसँग मिलेर नेपालमा ठूलो जलविद्युत आयोजना सञ्चालन गर्न सकिने नेकपा अध्यक्ष दाहालको भनाई। ठूला आयोजनामा संयुक्त लगानी गर्न दुई छिमेकी इच्छुक रहेको दावी।
सरकारको अधिनायकवाद उन्मुख शैलीको प्रतिवाद गर्न कङ्ग्रेस सभापति देउवाको कार्यकर्तालाई निर्देशन, विगतका कुरा बिर्सिएर एकताबद्ध हुन आग्रह।
पाँचौं संस्करणको बङ्गबन्धु गोल्ड कपमा नेपालले सहभागिता जनाउने प्रतियोगिता अक्टोबर 1 तारिखबाट सुरु हुँदै।
र फिलिपिन्समा आँधीबाट मृत्यु हुनेको सङ्ख्या 95 पुग्यो, 59 जना अझै बेपत्ता, 16 लाख कृषक र माझी प्रभावित। जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।